यस संस्थाका लोपेन हाम्रो कर्म मेमेज्यूलाई। यस संस्थाका तदर्थ समितिका अध्यक्ष हाम्रो कर्म लामा ज्ञानबहादुर मोक्तानज्यू। यस संस्थाका सदस्य हाम्रो आजको अतिथि मणिक लामाज्यू। यस संस्थाका अध्यक्ष बाबु लाताङ, यो त मेरै पर्छ। यस संस्थाका सदस्य, पहिला तदर्थ समितिका सहसचिव हुनुहुन्छ हाम्रो धर्मराज लामाज्यू। हाम्रो यस संस्थाका सदस्य पेमा लामा, आइती सिंह। यस संस्थाका सदस्य हाम्रो केशरबहादुर मोक्तानज्यू। यस संस्थाका महिला सदस्य, तदर्थ समितिको उपाध्यक्ष हाम्रो सीतामाया स्याङदानज्यू। पहिला सुरुवाती समयको उपाध्यक्ष हाम्रो शुक्र डुम्माज्यू, हाल अहिले सदस्य। हाल अहिले हाम्रो सक्रिय सदस्य हाम्रो नरबहादुर घिसिङज्यू। हाम्रो यस संस्थाका सक्रिय सदस्य वीरबहादुर धोङज्यू। यस संस्थाका सक्रिय सदस्य मिलन लामाज्यू। यस संस्थाका सक्रिय सदस्य पदमबहादुर गुरुङज्यू। यस संस्थाका महिला सदस्य हाम्रो निन्द्रा लामाज्यू। हाम्रो यस संस्थाका हालका कोषाध्यक्ष र पहिला तदर्थ समितिमा पनि कोषाध्यक्ष हुनुहुन्छ रत्नकुमारी धोङज्यू। यस संस्थाका सक्रिय सदस्य हाम्रो नम्रता नानाज्यू। यहाँ चाहिँ हाम्रो दुईजना मेम्बरहरू चाहिँ उपस्थित हुनुहुन्न। हाम्रो शुक्रबहादुर मोक्तानज्यू चाहिँ उहाँ अहिले छाममा जानुभएको छ। हाम्रो सञ्जय लामा लोपेनज्यू पनि उहाँ हुनुहुन्छ। उहाँको दिदीलाई, सरी, सञ्जय लामा चाहिँ उहाँको दिदीलाई हस्तान्तरण गर्नुहुन्छ हाम्रो। उहाँको
उहाँलाई दिनु, उहाँलाई।
नजिक हाम्रो छाममा जानुभएको शुक्रबहादुर मोक्तानज्यूको आइडेन्टिटी कार्ड चाहिँ हाम्रो उहाँको
दाइ
धन्यवाद उद्घोषकज्यूलाई। आजको यो हाम्रो ज्यछ्योन दुई छ्योई छोग्पाको यो पहिलो वार्षिक साधारण सभाका सभाध्यक्ष, यस संस्थाका अध्यक्ष धर्मगुरु राम लामाज्यू र पूर्व संस्थापक अध्यक्ष हाम्रो समडुप लामा गुरुज्यू र हाम्रो यहाँ अतिथि कर्मा वाङ्याल गुरुज्यू र यहाँ धर्मगुरुज्यूहरू, यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण लामा गुरुज्यूहरू र दिदीबहिनी, सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट लासो फ्याफुल्ला, नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས भन्न चाहन्छु।
समय त्यति नभएको कारणले गर्दा म तपाईँहरूमाझ केही कुराहरू राखेर म बिदा हुन चाहन्छु। 12 बजिसकेको छ, मेरो एउटा बौद्धमा जानुपर्ने थियो प्रोग्राम, त्यस कारणले 10 बजेको प्रोग्राम अब 12 बजी छ। म आधा घन्टा अथवा 10-15 मिनट कति हुन्छ तपाईँहरूमाझ राखेर म बिदा हुन्छु। र पहिलो प्रथम यो जुन छोग्पा छ यसको उद्देश्यहरू सोद्धाखेरि जहाँसम्म लाग्छ तपाईँ हामीले बौद्ध धर्मलाई हाम्रो समुदायमा, हाम्रो समाजमा, हाम्रो जनमासमा हामीले कसरी पुर्याउन सकिन्छ भन्ने यसको मूल उद्देश्य नै मैले लेखेको छु। त्यस कारणले गर्दा हामी स्वयं नै भन्नुपर्दा चाहिँ म आफै पनि मेरो जीवनकालमा के भयो यो चाहिँ एकदम ऐतिहासिक र 5-7 वर्षदेखि नै मैले सुनेको नाम हो यो ज्यछ्योन। अनि पढ्नु त पढ्दै हामीले त्यो ngondroको छोइ सबै कण्ठ गर्नु पर्थ्यो, त्यो बेला अर्थ बुझ्दैन थियो होइन। धुनकर पेनी दादी पेजुङ दा लामा एर्मे रिजिन जचोनी भनेर पुरै हालेको थियो त्यो हामीले मनमा पहिले बच्चामा। अनि त्यो अहिले आधी चाहिँ आउँछ आधी आउँदैन है। त्यस कारणले गर्दा त्यो बेलाको मेरो बचपना कालदेखिको एउटा छाप छ कि यो नाम ज्यछ्योन भनेको चाहिँ के रहेछ त भनेर पढ्दै अनुसन्धान गर्दै जाँदाखेरि एउटा महान तेर्तोनमा भन्छ हामीले। तेर्तोन भनेको चाहिँ निधिपति, जसले चाहिँ गुरु पद्मसम्भवले चाहिँ एउटा हरेक त्यहाँ चाहिँ लुकाएर राख्नुभएको निधिहरू, जस्तै निधिमा पनि होइन जल निधि, अन्त के अरे माटो निधि, यस्तो अब धेरै हुन्छ यस्तोहरू तेर भन्नेहरू होइन, छु तेर, अब झ्याङ तेर, सातेर, यस्तो यस्तो धेरै तेरहरू छ। त्यस्तो तेर तोन्बा भने चाहिँ तेर भनेको चाहिँ निधि भनेको के को निधि भन्दा चाहिँ तेर भनेको चाहिँ खनि भनेको, खास खनिज भनेको तेर भनेको चाहिँ त्यसलाई भन्छ। तेर भनेको यस्तो चिज हो त्यहाँबाट जति निकाले पनि नसक्ने भन्ने अर्थ बुझ्छ त्यो खनिज भनेको चाहिँ जति निकाले पनि सक्दैन त्यस्तो खालको तेर। त्यस्तो गुरु पद्मसम्भवले त्यहाँ चाहिँ एउटा धर्म रक्षकको लागि भविष्यको चाहिँ चेला र भविष्यको चाहिँ प्राणीको हितको निमित्त त्यसरी चाहिँ ट्राई गर्नुहोस् न। आइसक्यो छैन शब्द राख्नुभएको छ। जहाँसम्म लाग्छ त्यो तपाईँहरूले जसरी राखे पनि तर यो धेरै राम्रो चाहिँ एउटा संस्थाको नाम छ। म अस्ति अमेरिका जाँदा पनि त्यहाँ पनि रहेछ एउटा ज्यछ्योन के भन्ने एउटा संस्था रहेछ, त्यहाँ पनि यस्तै कामहरू गरिरहेको रहेछ। त्यो चाहिँ न्युयोर्कबाट 5 घन्टा जति लाग्छ त्यो उता ओहायो भन्ने ठाउँमा। त्यहाँ चाहिँ ज्यछ्योन के एउटा छोग्पा रहेछ, त्यो छोग्पा मैले गएर प्रवचन पनि गरेको छु त्यहाँ। त्यस कारणले अहिले नेपालमा चाहिँ मैले सुन्यो यो ज्यछ्योन दुई छ्योई छोग्पा भनेर, त्यो एकदम राम्रो नाम राख्नुभएको छ तपाईँहरूले है। त्यस कारणले यो चाहिँ हामी किन भन्दा तपाईँ हामी विशेष गरेर तामाङ समुदाय चाहिँ तपाईँ हामी चाहिँ भोट अथवा चाहिँ हामीले गरिरहेको जुन प्र्याक्टिस गरिरहेको तपाईँ हामीले अभ्यास गरिरहेको जुन धर्म छ त्यो छोएको पनि चाहिँ निधिपति, त्यो छोइ निकाल्ने ज्यछ्योनले जुन चाहिँ यो उहाँले चाहिँ निकाल्नु भएको चाहिँ ज्यछ्योन निङमाले निकाल्नु भएको चाहिँ 6वटा किताबहरू छ, 6वटा निधिहरू छ। ज्यछ्योन पोइ ढुक भन्छ त्यसलाई, पोइ भने चाहिँ किताब भनेको, त्यसको पौधी भनेको, भोलम भनेको पोइ भने चाहिँ ज्यछ्योन पोइ ढुक भन्छ। त्यो ज्यछ्योन निङमाले निकाल्नु भएको कतिवटा सदा भन्दाखेरि त्यो चाहिँ ढुक भन्ने 6वटा निधिहरू छ। त्यो निधि चाहिँ अहिले लगभग लाग्छ यहाँ सबै लामाहरूले त्यो छोइ पढिरहनु भएको छ। मैले पनि बचपन कालमा धेरै चाहिँ त्यो छोइहरू पढेको थियो, हामी ngondro प्र्याक्टिसहरू गर्दा पनि त्यहाँबाट गरेको थियो। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ बचपना कालदेखि नै त्यो छोइले चाहिँ तपाईँ हामीले प्र्याक्टिस गरी आइरहेको र विशेष गरेर यो छोइ चाहिँ फेरि कसरी भयो त भन्दाखेरि लिसाङको माथिबाट ढाकरबाट लिसाङकोतिर आइपुग्यो, लिसाङकोबाट पनि तपाईँको तल तल पुग्दाखेरि चाहिँ अनि लामाहरू चाहिँ तपाईँको कोही चाहिँ बिचबिचमै गुरु टुटिसकेको होइन, कोही कोही चाहिँ घिउबा छेसी गरिसक्यो कि। अब घिउबा छेसी गरिसकेपछि झिनलाप त हुँदै हुँदैन, आफ्नो लामा छैन भने, त्यसको चवाई लामा छैन भने यो साङ्गाङमा त न्यामलिन गर्नु त कुनै पनि त्यसको अर्थ नै छैन। बीसौँ वर्ष ध्यान गरे पनि गुरु छैन भने तान्त्रिक अभ्यास चाहिँ त्यो अपूर्ण नै हो भन्छ। त्यस कारणले गर्दा चाहिँ अनि लिसाङकोदेखि तल तल गएको देख्दाखेरि चाहिँ अनि कति ठाउँमा चाहिँ होइन अब भनौँ न अब त्यो प्र्याक्टिस राम्रो नभएपछि अब त्यहाँ टुटेको भनौँ न, त्यहाँ चाहिँ अब कोही तोर्मा तोर्सुम नमिलिरहेको, कोही कोही त्यहाँ चाहिँ छामहरू नमिलिरहेको, कोही चाहिँ त्यहाँ छोकाहरू नमिलिरहेको भनौँ न। हाम्रो चाहिँ त्यसपछि गएर धेरै विकृतिहरू अहिले पनि छ त्यो गाउँ गाउँमा। किनभने कति ठाउँमा चाहिँ तपाईँ हाम्रो समाजमा चाहिँ ए ऊ तलको पल्लो गाउँको लामाले यस्तो खालको बनाउँदैछ, हामी पनि यस्तो गरेर बनाउन अनि यसरी गराउन भन्ने यतिको भरमा कि त्यो देखेको भरमा त्यो।
साङ्गाको न्याम्ने त्यसरी गर्दा त्यो झिल्ला हुँदैन नि, खास गर्ने गरेकै देख्छ, ठुल्ठुलो रौनै बजाएको देख्छ, ठुल्ठुलो राम्रै तर्मो तर्सिम बनाएको देख्छ, तर न्याम्नेन भन्छ नि त्यो अभ्यास चाहिँ फेरि गुरुसँग तपाईँले जबसम्म त्यो कुरोहरूको चाहिँ गुरुसँग लिएको हुँदैन, वाङछे भन्छ, त्यसको आधिकारिक तपाईँ चाहिँ भएको छैन भने त्यो तर्मो जति 10 किलोको तर्मो बनाएर 5 दिन घेवा गरे पनि त्यसको फाइदा चाहिँ छैन फेरि। किन भन्दा त्यो साँगा धम्चिक भन्छ, हाम्रो एउटा चाहिँ उहाँको न्याम्नेन भन्छ। हामी चाहिँ एउटा तान्त्रिक अभ्यासको कर्ता भएको कारणले त्यो पल्लो गाउँमा जस्तो बनाए यस्तै बनाएर हुँदैन। त्यो कुन गुरुसँग सिकेको छ त्यही गुरु समातेर चाहिँ आफूले चाहिँ त्यो योग्यता प्राप्त भएको गुरुसँग हामीले त्यो छोयलाई प्र्याक्टिस गर्यो भने मात्रै अनि त्यो गरेको अर्थ लाग्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ हाम्रो तामाङ समुदायमा कति कुरोहरू चाहिँ यो ज्यछुन पोइटुको वाङ नथापेर होइन बिचमा टुटेको छ कि गुरु परम्पराहरू हो, त्यो टुटेकोलाई अब यो ज्यछुन दुईचोक छोपाले चाहिँ विशेष गरेर यदि टुटेको छ भने त्यसलाई जोडाउने काम चाहिँ गर्न सक्नु पर्यो, अनि मात्रै यो ज्यछुन दुईचोक छोपा चाहिँ अर्थ हुन्छ। फेरि हाम्रो यति मात्रै उद्देश्य नराख्नुहोस् कि तपाईँहरूले खालि याङ्जा स्याप्जेन लाबा अनि ओसो मिसी लामा भनेको छ, फेरि चाहिँ मुई थासी केवा लाबा राथासी केवा लाबा छाङाएर मिन्ज्याङ पार्पा थेराङमा लाबा चाहिँ मिसी भिसम थे लामा त छ मान्छेको मास होइन, उसले जानेको हुँदैन बिचरा, उसलाई त मासु भनेको त बेइज्जत गरेको हुन्छ नि त। अनि बरु हाम्रो साथीहरू एक दुईजना गएर तपाईँले को गुरुसँग अभ्यास गर्नुभएको, कसरी गर्नुभएको, यहाँ त अलिअलि हामीसँग नमिले देख्छ, त्यस कारणले बरु तपाईँलाई हामी सहयोग गर्छौँ, तपाईँ बरु घुम्ने हामीले गर्नुहोस् भनेर 3 वर्षको ठाउँमा बरु 3 महिनाको लागि भने प्र्याक्टिस राखिदिने कि। 3 महिना राख्यो भने त मोन्डो होइन 1 लाख नभने अहिले पनि 10,000 मात्रै ढङ्ग गरेर दिने उसलाई हरेक घेपाहरू। अनि जसो तसो त्यो गाउँठाउँमा चाहिँ त्यो गाउँमा हाम्रो धर्म परम्परालाई नटुटाउने काम गर्नु सक्नु पऱ्यो कि। त्यो गऱ्यो भने चाहिँ यो ज्यछुन दुईचोक छोपा चाहिँ एकदम मिनिङफुल हुन्छ यो, अनि त्यो चाहिँ एकदम अर्थपूर्ण भएर जानेछ। त्यो नेपालमा जहाँसम्म यो ज्यछुन दुईचोक छोपा भनेको मैले अरू सुनेको थिएन हाम्रो समुदायमा, यो प्रथम नै होला। त्यस कारणले यो छोपाले, यो समितिले चाहिँ अहिले मूल उद्देश्य के राख्नुपर्छ भने हिजोको भोट बौद्ध जुन चाहिँ गुरु रिम्पोछेदेखिको परम्परा जुन उहाँले लुकाइराख्नु भएको निधि पोइटुकलाई जसरी तेर्तोनमा चाहिँ एउटा निधिपति ज्यछुन निङबोले जसरी त्यसलाई चाहिँ उहाँले निकाल्नुभयो, निकालेर तपाईँ हाम्रो गुरुहरू परम्परा ज्यछुन पोइटुको पनि ज्यछुन निङबोको होइन, कर्मापदेखि लिएर श्यामारपदेखि लिएर धेरै घ्युबाहरू छ त्यहाँ। अनि घ्युबाहरू छ तल तल आएर यो चाहिँ काग्यु र निङमाको एकदम दुईटैले प्रयोग गर्ने हो यो छोय चाहिँ, यो ज्यछुन पोइटुक चाहिँ। त्यस कारणले गर्दा यो परम्पराहरू कस्तो छ त यो घ्युबाको बारेमा होइन, यसलाई प्रशिक्षण दिनु पर्यो अब होइन। तपाईँहरूले कहिले कहिले के कार्यक्रम मैले भने नि पूजा लाभा चाहिँ याङ तिनमसिल मिसी पूजा लाभा भन्ने मात्रै त यो त परम्परा हो भनेर ठान्छ, तर यसको मिनिङ चाहिँ हामीले दिन सक्नुपर्छ होइन। के हो त ज्यछुन निङबो भने को थियो त उहाँ कसको चेला हो? ज्यछुन निङबो भनेको चाहिँ उहाँको कुन नाम हो? छि नाङ छि छेन नाङ्गी मिन साङवै छेन भन्ने तिनवटा आउँछ उहाँको होइन। अब त्यहाँ चाहिँ कोही कोही लामाहरूले ज्यछुन निङबो भन्नु र होइन अब पेमा होइबर भन्नु र ngaक्छ हुनाङ मेबर भनेको नै को हो त भन्ने याङजन थाहा अरे कोही कोही लामाहरूले होइन। ngaक्छ हुनाङ मेबर भन्नु र के अरे ज्यछुन निङबो भनेको एउटै उहाँहरूको तिनवटा नाम छ उहाँको होइन। अब त्यो नेलुङको छोको तल हेऱ्यो भने यो अहिले हाम्रो नेलुङको त्यहाँ चाहिँ ngaक्छ हुनाङ मेबर भनेर लेखेको छ। त्यो ngaक्छ हुनाङ मेबर भनेको को हो त भन्दा उहाँ के अरे ज्यछुन निङबोकै नाम हो कि उहाँकै नाम हो। हो यस्तो कुराहरू यो चाहिँ प्रशिक्षणबाट थाहा हुने, फेरि यो प्रवचनबाट थाहा हुने, यो 10 वर्ष घेवा गरे पनि थाहा हुँदैन यस्तो कुराहरू चाहिँ। अब घेवामा त के भन्छ, ओरङमा मिकमा लाऊ, चोरङमा चुरी सानो रापको चुरी ढोलमा बजाऊ, यहाँ घ्यालिङ बजाऊ, तोरमा फ्याल, घेक्क फ्याल भन्ने सिकाउने हो। अब प्रशिक्षण भनेको त तपाईँलाई पढाउने हो नि त, क्लास दिने हो नि। मेन चाहिँ हाम्रो समुदायमा क्लास हुनु पऱ्यो कि, क्लास हुनु पऱ्यो। अब यसले मेन कुरो के गर्दा हिजोको परम्परादेखि आएको अटुट परम्परा जुन छ, जुन मिछेबा भन्छ हो, त्यो झिल्ला भनेको चाहिँ घिउबा हुन्छ है। फेरि घिउबा छैन भने झिल्ला हुँदैन, घिउबा चाहिँ हुनु पर्यो। त्यो घिउबा चाहिँ घिउबा भनेको एउटा धारा हो कि, अटुट धारा। यो पानी पिइरहेको तपाईँले घरमा पिएको पानी धारा चाहिँ त्यसको मोह नै फोहोर छ भने तपाईँले पियो भने तपाईँ बिरामी हुन सक्छ नि त। त्यस कारणले हाम्रो घिउबा चाहिँ चाङ्गो हुनुपर्छ, घिउबा भनेको एकदम शुद्ध हुनुपर्छ भन्ने कारण त्यो तपाईँले अभ्यास गरिरहेको धर्म जुन छ, तपाईँ कुनको अभ्यास गरिरहेको छ, त्यो अभ्यास गर्दाखेरि त्यसको परम्परा, त्यसको घिउबा चाहिँ चाङ्गो छ कि छैन, त्यसको घिउबा चाहिँ टुटेको फुटेको केही छ कि छैन। यदि टुटेको फुटेको छ भने त्यसको परम्परा तपाईँले अभ्यास गर्यो भने त्यसको झिल्ला हुँदैन। मतलब तपाईँले पनि अनि जिन्दाको घरमा गएर पूजा गरेको पनि झिल्ला हुँदैन। तपाईँसँगै झिल्ला छैन भने तपाईँ हामीले जिन्दाको घरमा गएर पूजा गरेर जिल्ला हुन्छ त्यो हुँदैन नि। त्यस कारणले जिन्दालाई गर्नुको लागि त तपाईँसँग केही न केही एउटा थुम्बङ महिमा भन्छ नि, विशेष त गुण हुनु पऱ्यो कि लामासँग। लामा र जिन्दा चाहिँ बराबर हुन थाल्यो भने त्यो काम लाग्यो नि। तपाईँ त अनि जिन्दा जस्तै भयो भने त तपाईँको चाहिँ लवाइ खावाइ सबै कुरा चाहिँ जिन्दा जस्तै लामा पनि त्यस्तै हुन थाल्यो भने त्यो त जिन्दा हो घरमा गएर त्यही जिन्दाले गरेको जस्तै भइहाल्यो। त्यस कारणले चाहिँ भनेको मतलब फेरि लामाले के हुनु पऱ्यो, लामाको आफ्नै चाहिँ नीति धर्महरू छ, उसले गर्नुपर्ने आफ्नो कर्तव्यहरू छ। उसले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि लामा बनेपछि अब अक्षर सिकेपछि केही नगरे पनि कमसेकम मन्डो प्र्याक्टिस चाहिँ गर्नुपर्छ भन्ने कुराहरू यो संस्थाले तपाईँहरूले दिनु सक्नु पऱ्यो है। यो चाहिँ अब लामालाई एक हिसाबले सेम्गे, मेन्डल, हिग्या, लामी नजर, यो जुन चारवटा चाहिँ जुन चाहिँ छोइसी चाहिँ हामीले अगाडि अभ्यास गरिसक्यो भने अनि तपाईँ हामी चोइ गरे पनि भयो, ताराको पूजा गरे पनि भयो, गुरु रिम्पोछेको प्र्याक्टिस गरे पनि भयो, अझ पनि त्यसपछि पनि अनि छ भने अनि त्यसपछि चाहिँ लोसुम दासुममा पठाइदिने, त्यो चाहिँ वातावरण चाहिँ यो संस्थाले गरिसक्यो भने त्यो एकदम राम्रो। र मूल पोइन्ट कुरो के भन्दा त अघि भने जस्तो ज्यछ्योन निङबोको तेरतोनको बारेमा, तेरको बारेमा चाहिँ हामीले प्रशिक्षणहरू राख्ने अनि वार्षिक रूपमा तपाईँहरूले एउटा ठुल्ठुलो कार्यक्रमहरू राख्ने। त्यो कार्यक्रम चाहिँ के हो त भन्दा विशेष गरेर काङ्ग्युर पाठहरू गर्ने, त्यो एकदम हाम्रो समुदायमा प्रचलनमा आएको बुम पाठहरू गर्ने है। वर्षमा एकचोटि सागा दावा हुन्छ कि हुन त अब सागा दावामा सबैले त्यो धार्मिक कार्यक्रम धेरै भएर मान्छे वाक्कै दिक्क भएर आउँछ, नभए कि त छेको दुई दिनतिर राखिदिने हो कि होइन, अथवा लभब दुई दिनतिर राखिदिने हो कि। त्यो सागा दावामा चाहिँ सबैको पूजा हुन्छ कि त्यो। त्यस कारणले चाहिँ हामीले पनि अरू बेलामा गऱ्यो भने मान्छेको पनि आकर्षित बढ्छ नि त त्यहाँ। अब सागा दावामा त्यहाँ पनि छ, त्यहाँ पनि सबै छ भने भ्यालु त्यति हुँदैन है। तपाईँले छेउको दुईजनालाई समाउने हो कि त्यो चाहिँ तपाईँको एउटा नोटिसमा राख्ने कि तपाईँको आफ्नै त्यहाँ एउटा कार्यक्रम कार्यतालिकामा यो समयमा यति महिनाको यति तिथिमा चाहिँ यो ज्यछ्योन दुई छ्योई छोग्पा चाहिँ यस्तो कार्यक्रम छ है भनेर एक वर्ष अगाडि नै सबैले जानकारी गराइदिने। अनि अलिकति डिएक्टिभ जस्तो देख्यो यो संस्था, अलिकति एक्टिभ बनाइदिने यसलाई है, अलिकति कार्यक्रमलाई अलिकति त्यसलाई एकदम माहौल अलिकति तताउने खालको कार्यक्रमहरू गर्नु पऱ्यो है। अनि त्यो भयो। त्यसपछि वार्षिक रूपमा काङ्ग्युर पाठहरू गर्ने, काङ्ग्युर नसके भुम पाठहरू गर्ने होइन। लामा त यहीँ छँदैछ। अनि लामामा पनि अलिकति लामा भएपछि कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ प्रशिक्षणहरू दिनु पऱ्यो। ngakpa हो कि राप्जुङ हो यो पनि छुट्याउनुपर्छ है। यहाँलाई त हारङ लामा मे त्यो मैसरी 3-4 वर्ष र चिसा हाबिनी चुरिम खेम्बो दोषी बराबर कोइमी होइन, यतिकै अब मोन्डन आलानी यिनी तिक अब बाइक गरी हिँड्नु पनि छ नि यहाँ कति धेरै त्यस्तो हो। यस्तो छ भने यसलाई कसरी हामीले चाहिँ सही ढङ्गमा ल्याउने, यो पनि एकदम च्यालेन्ज छ हाम्रो समुदायमा है। अब तपाईँ हामी मेमेहरूले भनेर मान्ने खालको छैन फेरि होइन, पढ्ने त फेरि मेमेले भन्दा त्यो नातिले नै राम्ररी पढ्छ, तर व्यवहारिक रूपमा फेरि त्यो नाति अलिक कमजोरी देख्छ भनेदेखि यहाँ त दुई धारा छ कि हाम्रो समुदायमा। त्यस कारणले त्यसलाई कसरी ल्याउने त, अब स्याप्ते नै गर्ने हो भने यो ग्रुपमा बसेर यसको नियममा परिचालित गराउनु पर्यो। अब यहाँ बसेपछि त कमसेकम होइन मन्डो बसेर चाहिँ जानु पर्यो। हो यो कुरोहरू चाहिँ हाम्रो यो संस्थाले एकदम राम्रोसँग यसलाई सिरियसमा लिएर तपाईँले मैले बोलेको कुराहरू टिप्पणी गर्दा पनि केही फरक पर्दैन है। तपाईँहरूले भोलि अहिले एकछिनपछिको मिटिङमा यो कुरोलाई तपाईँले प्रस्तावमा राख्ने, यो ठिक छ भने यसलाई गर्ने तपाईँहरू सल्लाह गर्ने। वार्षिक रूपमा काङ्ग्युर पाठ, काङ्ग्युर नसके पनि अथवा बुम पाठहरू गर्ने है, त्यसरी गर्ने। र अनि त्यसपछि गोन्डो प्र्याक्टिसहरू एकदम कम्तीमा पनि गोन्डो अभ्यासहरू गर्ने वर्षमा एकचोटि। अनि यसले के गर्नु पर्यो भन्दाखेरि जहाँ जहाँ चाहिँ अलिकति बौद्ध धर्मको कमी कमजोरी छ होइन, अरू धर्ममा चाहिँ रूपान्तरित भएको ठाउँ समाज गाउँमा गएर, जस्तै धादिङ जिल्लाको विकट विकट ठाउँ तामाङ धेरै क्रिस्चियनमा परिवर्तन भएको ठाउँहरू म आफै पुगिरहेको छु त्यहाँ। त्यहाँ पुग्दाखेरि मलाई 5 दिन लाग्यो, एक दिन प्रवचन, 2 दिन आउने जाने, 2 दिन काठमाडौँबाट के अरे स्याब्रुबेसीबाट माथि सोङदाङ पास भन्ने ठाउँमा एक रात बस्यो। त्यहाँबाट दिनभरि भोलिपल्ट हिँडेर मात्र त्यो कुरो भन्ने चाहिँ त्यो तपाईँको झारलाङ उता के अरे तिब्लिङ भन्ने गाउँ कटेर पनि म पारीसम्म पुगेको छु। सबै क्रिस्चियन तामाङहरू त्यहाँ सबै। त्यहाँको लामा बस्नु नसकेर भागेर आएर चाहिँ काठमाडौँ बस्नुभएको, उहाँ लामाले मलाई लानुभएको। अनि एक दिन प्रवचनको लागि मलाई 5 दिन लाग्यो त्यहाँ, म जाने 2 दिन आउने 2 दिन, अनि एक दिन बिहान मात्रै कार्यक्रम गरेर हो। यस्तो त्यो ठाउँतिर चाहिँ अनि यो संस्थाले चाहिँ 3 महिना शिविरहरू लाने है, शिविर कार्यक्रमहरू लाने, त्यहाँको लामालाई के कमजोरी भएर छ त्यसलाई सहयोगहरू गरिदिने। तपाईँ हामीले त्यहाँबाट अलिकति सुगम छ नि होइन, काठमाडौँमा त यहाँ त हामी अब खेम्बो पनि भेट्न सक्छ, यहाँ रिम्पोछे भने यहाँ एकदम सजिलो छ नि, तर त्यो ठाउँमा त त्यो अवस्था छैन। त्यस कारणले गर्दा हो त्यो ठाउँमा पनि अनि ध्यान साधनहरूको शिविरहरू राखिदिने, 3 महिने शिविरहरू, कहाँ कहाँ छ त्यस्तो अवस्थाहरू प्रवचनहरू दिनुपर्ने खण्डमा म तपाईँहरूलाई साथ सहयोग दिइराख्नेछु भन्ने म तपाईँहरूलाई जानकारी गराउँदै फेरि पनि अन्ततगत तपाईँहरूको आज यहाँ वार्षिक साधारण सभा भएको कारणले कति अब हेरफेर पनि होला कार्य समितिहरू र तपाईँहरूको नियमहरू होला के के होला, त्यस तपाईँहरूको एकदम शान्तमय वातावरणमा तपाईँहरूको यो वार्षिक साधारण सभा सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई अन्ततगत धेरै धेरै धन्यवाद दिँदै मेरो यो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। ल।